मासतिर विजय लिम्बुको लास लडिरहेछ यो रोडमा है। तपाईँहरूले कति बेला थाहा पाउनुभयो गाउँलेहरूले? बुवा चोटहरू के केमा लागेको छ, के के देख्नुभयो चोट उनको?
यहाँ परबाट हेर्दा चोट ठ्याक्कै घुच्चीको मास्तिरपट्टिको भागमा चोट लागेको छ।
दर्शकबिन, भर्खरै चाहिँ यहाँ चाहिँ विजय सम्बाम्फे लिम्बुको चाहिँ विभत्स लासको यो घटनास्थलमा नेपाल प्रहरी, नेपाली सेना र त्यस्तै चाहिँ सशस्त्र बल क्याम्पको तिनवटा चाहिँ सुरक्षा फौजहरू आएर यहाँ इन्भेस्टिगेसन गर्ने काम भइरहेको छ। विजय सम्बाम्फे को चाहिँ हत्या गरेर लास फालिदिएको अवस्था छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
राति मारेको अरे, त्यो सुन्नमा आयो,
12 बज्यो।
मार्ने मान्छे फरार छ, अज्ञात छ।
अज्ञात छ।
यहाँ सयौँ मानिसहरूको उपस्थिति रहेको छ। अब विजय सम्बाम्फेको चाहिँ लासलाई यहाँनिर चाहिँ प्रहरी प्रशासनबाट अनुसन्धान गरे पश्चात चाहिँ उनको लास उठाउने कार्य र पोस्टमार्टमको लागि चाहिँ झापा जिल्लाको भद्रपुर तर्फ लाने कार्य अब अन्तिम चरणमा पुग्न आँटिरहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ददराम घुम्रे।
ए दधिराम घिम्रे स्थानीय हुनुहुन्छ?
म त के गर्नु, यहाँ त यस्तो यस्तो घटना भयो भनेर त मैले त बिहान मात्रै थाहा पाएको, राति आउनु पाइएन।
ए
पानी परेको रहेछ, त्यही भएर अनि यहाँ चाहिँ सुनेको छ सर भन्ने खबर चाहिँ आएको छ। यो राति कसले हत्या गरेको हामीलाई थाहा नै छैन, छैन।
थाहा नै छैन गाउँलेलाई। यहाँ बुवासँग पनि म जोडिएँ। बुवा, जस्तो यहाँ मासतिर विजय लिम्बुको लास लडिरहेछ यो रोडमा है, तपाईँहरूले कति बेला थाहा पाउनुभयो गाउँलेहरूले? बुवाको शुभ नामसहित भनिदिनु त।
हजुर, मेरो पदमार तामाङ।
हजुर हजुर
मेरो त यहाँ होइन, मेरो त त्यहाँ उहाँ 9मा पर्छ 6मा।
हजुर हजुर।
म त यहाँ यसो के भयो भने हेर्न आएको होइन।
अहिले भर्खरै कति बेला घटना घटेको सुन्नुभयो तपाईँले यहाँनिर?
हजुर, मैले त भर्खर सुनेर म दौडेर आएको।
अहिले भर्खरै सुनेर दौडिनु भयो। दाइसँग पनि म जोडिएँ। दाइ नमस्कार, शुभ नाम दाइ?
नमस्कार हजुर, सेवारो। हजुर, मेरो अर्जुनधारा 2 साबिक 5 नम्बर हो झेलेनी।
हजुर हजुर।
अनि यहाँ अघि 10:30 बजी केटाहरूले हल्ला सुनायो, उतापट्टि छिमेकीले त्यहाँ तल पुलमा लडिरहेको छ एउटा लास भनेर भन्यो। अनि को रहेछ त हौ भनेर बुढीलाई सुनायो। अनि हौ जानु पऱ्यो, हेरेर आउनु पऱ्यो भनेर भने। अनि त्यहाँबाट हेर्न आएको त यहाँ लडिराखेको रहेछ। एक्चुअलमा यो अब तपाईँहरूले के भने पत्रकार जीवहरूलाई पनि के सम्बन्ध गर्छु भने म, अनि यो यसरी अहिलेको जेएनजीको यो हालतमा देशको विषम परिस्थितिमा अब हजुरलाई पनि अब यो देशको पुलिसहरू पनि ठप्प छ। अनि अब यो इन्भेस्टिगेसन गरेर यो मान्छे को, कहाँ हो, कसरी मार्यो भन्ने कुरो चाहिँ इन्भेस्टिगेसन गरेर तपाईँहरूले चाहिँ अब यो अनुसन्धान गरेर चाहिँ यो पत्ता लगाउनु पर्यो।
हत्यारा को हो त होइन?
किनभने एउटा मान्छे हो, एउटा कुखुरा मर्दा त एउटा केही आशा हुन्छ पाल्नेलाई होइन, एउटा मान्छे हो यार, त्यो मान्छेको ज्यान त्यसरी जानु हुँदैन।
तर लडिरहेछ लास होइन, विजय लिम्बुको लास लडिरहेछ होइन त?
जे हो,
तपाईँले कति बेला थाहा पाउनुभयो उहाँ लडेको, यो लास यहाँ मारेको, हत्या गरेको?
मैले थाहा पाएको 10:30 बजी
साँझको कि आजै?
होइन, अहिले बिहान हो।
आज अहिले बिहानको। दाइसँग पनि म जोडिन्छु। नमस्ते। नमस्ते दाइ, स्थानीय हुनुहुन्छ, शुभ नाम?
नमस्ते, म सङ्गीत बस्नेत।
सङ्गीत दाइ, यहाँनिर विजय लिम्बुको लास लडिरहेछ, स्थानीय हुनुहुन्छ हजुर, के के बुझ्नुहुन्छ, कसरी मऱ्यो होला, कसले हत्या गरे होला उनलाई?
अहिले हजुर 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 स्थानीय। म चाहिँ एकैछिन है, म तपाईँलाई के भन्छु भने म जोडीखाडी चोकैमा म एउटा युथ अफ खुर्नारीको उपाध्यक्ष
हजुर। ए हे हजुर हजुर, उपाध्यक्षज्यू, ल हजुर हजुर हजुर।
र म चाहिँ बिहान 6 बजे मात्रै थाहा पाएको यो कुरा। मलाई बेलुका हामी त्यहाँनिर अब यो के अरे शहीदहरूको चाहिँ एउटा दीप प्रज्वलन हामी एउटा त्यहाँ हामीले योजना गऱ्यौँ। त्यो गरिसकेपछि हामी सर पानी सर पर्ला, लु पानी पर्ने रहेछ भने हामी सल्लाह घर गयौँ
अहिले बिहान कि साँझ? हिजो साँझ?
बेलुका रात।
ए शहीदहरूको सम्झनामा प्रज्वलन, दीप प्रज्वलन गर्दाखेरि।
अनि त्यो दीप प्रज्वलनको हामी त्यो कार्यक्रम गऱ्यौँ च्यारिटी क्लब र स्थानीय सबैसँग मिलेर।
ए हे हजुर हजुर हजुर।
त्यो गरिसकेपछि हामी लु पानी पर्ने रहेछ भने हामी सल्लाह गर्ने, हामी सल्लाह घर गइहाल्यौँ।
पानी पऱ्यो, पानी पऱ्यो।
घर गएको थियो, मेरो घर अब के अरे अब यस्तै टिन घर छ। अनि अब गइयो, गइसकेपछि अनि त्यहाँबाट हामीले अहिले नयाँ न्युज भनेको त्यही हो, अहिलेको विषम परिस्थिति के चलिरहेछ त्यो मोबाइलतिर हेर्न लाग्यौँ।
जेन्जी कि जेन्जी भन्छ होइन, खाली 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 जेन्जी भन्छ।
त्यो मोबाइल हेर्न लाग्यौँ, त्यो थाहा पनि भएन हामीलाई।
अनि जेन्जीले
त्यो आफ्नो ठाउँमा छ होइन, अब यो हाम्रो त मस्ट भनेको यहाँ छ अहिले। अनि त्यसले गर्दाखेरि बिहान म 6 बजे म के अरे हाम्रो किशोर ढकालको मेरो हजुरआमाहरू हुन्, त्यहाँ चाहिँ म बिहान दुध लिन जान्छु। दुध लिन जाने बेलामा चाहिँ दुध लिन जाने
उहाँ बुवालाई पनि बोलाइदिनु नि दाइ, उहाँ बुवालाई।
बुवा पर्न हो,
बेलामा अनि मलाई एकजनाले भन्नुभयो कि लो त्यहाँ यस्तो त्यो फल्ना कोसी भाइलाई त्यो काट्यो अरे भनेको। अनि म बाटोबाट फर्केर घरमा आएर भनिदिएँ मैले, ए बुवा यस्तो यस्तो भएछ त्यहाँ भने सबै छक्क परे। अनि त्यहाँ हुँदै हुँदै परतिर हजुरआमालाई पनि मैले के अरे जानकारी दिएँ, म अथवा दुध ल्याएर म फर्केर फर्केर यहाँ आउँदाखेरि यस्तो हालत भेटेको हो। वास्तविक अब के हो भन्ने कुरो वास्तविक हामीलाई थाहा छैन, यो भएको के हो, कहाँ कतिखेर भयो।
हुन्छ हुन्छ।
तर साथीहरू अब त्यो स्थानीय हाम्रो कोरतिर पर्छ छ छिमेकीले भनेअनुसार 11 11:30 समथिङ कसैले भयो भने टाइम डिटेल त अब राम्रो के भयो कसो भयो भने तल माथि हुनसक्छ,
रिसिभी कोसँग भयो, कसले काट्यो होइन?
त्यो त थाहा छैन हामीलाई।
यो छिटोभन्दा छिटो हाम्रो ज्यान धनु, हामी कुखुरा मरेको होइन, हामी मान्छे हो। त्यो तपाईँको आर्मीले लिए पनि, पुलिसले लिए पनि, जसले लिए पनि छिटोभन्दा छिटो इन्भेस्टिगेसन गरेर यो लासलाई बेवारिस लास नबनाउने, यसलाई यसको अनुसन्धान गर्नु पर्यो हो।
दर्शकबिन, यति बेला हामी झापाको यो चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 यो जुकेखाडीमा छौँ। यहाँ स्थानीयहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँहरूको मैले कुरा लगिरहेको छु। यो ब्याकग्राउन्डमा नजिकै चाहिँ यहाँ विजय सम्बाम्फे लिम्बुको चाहिँ लास अहिले लडिरहेको छ। अज्ञात समूहले गएको राति चाहिँ विभत्स तरिकाले धारिलो हतियार प्रयोग गरेर चाहिँ टाउकोमा चाहिँ एकदमै गहिरो चोट लगाएर चाहिँ उनको हत्या गरेर लास फालिदिइरहेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न सामाजिक सञ्जालमा, विभिन्न सोसियल मिडियामा। अहिले चाहिँ जेनजी समूहको चाहिँ आन्दोलन भएको 2 दिन पश्चात नै विजय सम्बाम्फे लिम्बुको चाहिँ हत्या गरेर लास फालिदिएको अवस्था छ। अहिले प्रहरीहरू न प्रहरी बिटमा प्रहरी छ, न त कहीँ प्रहरी छ। प्रहरीका सबै इलाकाहरू, प्रहरीका चाहिँ पोस्टहरू सबै जेनजी समूहले चाहिँ डढाएर चाहिँ अहिले उहाँहरू चाहिँ जिल्लातिर जानुभएको छ र अहिलेसम्म उहाँहरू आइपुग्नु भएको छैन। स्थानीयहरूले बोलाउनु भएको खबर हामीले सुनेका छौँ र दाइ पनि आउनुभएको छ यहाँनिर, स्थानीय दाइ आउनुभएको छ र हामी सँगै रहनु होला। र यहाँ हामीले निकै परसम्म देख्न सक्छौँ लास करिब हामीभन्दा यहाँ चाहिँ 20 मिटर परतिर लास लडेको अवस्था छ। गएको राति करिब 11 बजीदेखि यो कोहीसँग रिसिबी थियो कि अथवा पहिलाको रिसिबीले यिनको हत्या भयो कि विजयको, अथवा तत्कालै कोहीसँग रिसिबी थियो कि र तत्कालै रिसिबी हुँदा सँगको मान्छेसँगको मान्छेले हत्या गर्यो कि भन्ने चाहिँ अनुमान चाहिँ विजय सम्बाम्फे लिम्बुको बुवाले गर्नुभएको छ र चाहिँ शङ्का लागेका व्यक्तिलाई चाहिँ अनुसन्धानमा तान्ने भन्ने खालको कुरा पनि उहाँका बुवाले भन्नुभएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हामी स्थानीयहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ र यो जस्तो विजय सम्बाम्फे लिम्बुको लास लडिरहेको छ अहिले यहाँ ब्याकग्राउन्डमा होइन, यो रोडमा हिजो 11 बजीदेखि लडेको, अहिले ठ्याक्कै 11 बज्यो है, 24 घन्टा भइसक्यो कि कति, 12 बजेछ।
यो असामान्य घटना भएछ अब भाइको होइन। म त साबिक 5 नम्बरको मान्छे हुँ, म यहाँबाट 5 किलोमिटर अगाडिको मान्छे हुँ, तर त्यहाँ सुनेपछि म पनि कुदेर आएँ। अब यो अहिलेको विषम परिस्थितिमा हजुरको यो जेएनजीको त्यो घटना भइरहेछ देशमा, पुलिस ब्याकडाउनमा छ। अब आर्मीलाई लगाएको छ भने आर्मी पनि आउँदैन। यो कुखुरा मरेको त होइन नि त, यो मान्छे हो, यो मान्छे हो।
मान्छे मरेको छ।
अब कमसेकम एउटा कुखुरा मर्दा त एउटा सादत गरिन्छ भने, एउटा कुकुर मर्दा घरको सादत गरिन्छ भने यो त मान्छे हो। अब यो मान्छेले इज्जत गर्ने कि नगर्ने? यो एकदम यो देशको यो अवस्था र परिस्थितिले गर्दा अहिले यो जो भए पनि तर प्रशासनले चाहिँ यो हेर्नुपर्ने हो।
चाँडोभन्दा चाँडो आएर उहाँलाई हेरिदिनु पर्ने हो।
चाँडोभन्दा चाँडो आएर तपाईँहरूले आएर यो आर्मी आउँछ कि पुलिस आउँछ कि यो मान्छेलाई बेवारिस लास नबनाउनु। कोही नहुने मान्छेको त एउटा के अरे ऊ पाउँछ भने उसको बाउ रोइरहेको छ, यहाँ परिवार रोइरहेको अवस्था छ,
परिवार गइरहेको अवस्था छ होइन, एउटै मात्रै छोरो भन्ने खालको कुरा विजयको बुवाले गर्नुभयो होइन।
एउटै मात्रै छोरा अरे। चाहे त्यो छोरो राम्रो भयो भने सबैको राम्रो, देशको राम्रो, राम्रो भएन भने त्यो खराब, त्यो हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू आएर यो छिटोभन्दा छिटो यसलाई इन्भेस्टिगेसन गरेर कसले मारेको हो के हो अनुसन्धान गरेर, नभए त यहाँ त मान्छे मार्नु त ठुलो कुरो भएन छ नि त,
ए आउनु न, उहाँको जसले मार्दा पनि हुने रहेछ। जेएनजीको आन्दोलन भन्नु होइन, गृहयुद्ध जस्तो भयो होइन, यो त गृहयुद्ध जस्तो भयो।
हुने रहेछ, यहाँ लडाउँदा हुँदैन रहेछ, मार्दा हुँदैन रहेछ, यहाँ जसको शक्ति पुग्छ त्यसले मार्दा हुँदो रहेछ।
अब गृह हजुर हुन्छ।
त्यसले गर्दाखेरि अहिले जेएनजीको जे छ तपाईँहरूको यो अन्डरग्राउन्ड भएका तपाईँका नेताहरू, त्यो नेताहरू जहाँ छन् त्यो छोडिदिन्थ्यो चोर नेताहरूलाई, तर कमसेकम बाँचेका मान्छेले त गर्नु पर्यो नि त। हाम्रो संरक्षण त हो। त्यसले गर्दा आर्मी
जीव ज्यान धनको चाहिँ सुरक्षा हुनु पर्यो होइन? पुलिस छैन, कानुन छैन भन्दैमा मान्छे मारिनु भएन।
जीव धन ज्यानको सुरक्षा गरेर यहाँ हाम्रो यो मान्छेको एकदम इन्भेस्टिगेसन गरेर यहाँनिर लानु पर्यो। लास कहाँ लानु पर्ने हो? पोस्टमार्टम गर्न लानु पर्यो। खोइ अहिलेसम्म भएको छैन। राति मारेको अरे, त्यो सुन्नमा आयो,
12 बज्यो।
मार्ने मान्छे फरार छ, अज्ञात छ।
अज्ञात छ। तपाईँहरूले इन्भेस्टिगेसन गर्नु पर्दैन? त्यसो भने जसले जसलाई मारौँ नि त। ल, यस्तो हुनु हुँदैन।
Thank you दाइलाई है। दर्शक पनि यति बेला हामी झापाको चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा छौँ। मेरो लिम्बू यति बेला यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, विजय सम्बाम्फे लिम्बुको लास देख्न सक्नुहुन्छ। पर ब्याकग्राउन्डमा चाहिँ विजय सम्बाम्फे लिम्बुको लास छ र उनलाई चाहिँ अज्ञात समूहले गए राति करिब 10-11 बजी हत्या गरेको र उनको लास लडिरहेको अवस्था छ। र विजय सम्बाम्फे लिम्बुको टाउको यो दाहिनेपट्टि चाहिँ अत्यन्तै ठुलो गहिरो चोट छ। धारिलो हतियार खुकुरी प्रहार गरेर मारेको हो कि भन्ने शङ्का स्थानीयले गरेका छन्। यहाँ मसँग बुवा पनि आउनुभएको छ, उहाँलाई म कार्यक्रममा ल्याउन चाहन्छु। खासमा घटना कसरी घटेको थियो, विजय सम्बाम्फे लिम्बुलाई कसले मारेका हुन्, हिजोका उनका रिसिबीले मारेका हुन् कि अहिले तत्कालका रिसिबीले मारेका हुन् भन्ने परिवारजनको चाहिँ अत्यन्तै ठुलो चाहिँ गुनासो रहेको छ। र म स्थानीयसँग कुराकानी गर्छु, हामी सँगै रहनुहोला। बुवा नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार, मेरो नाम सूर्यप्रसाद अधिकारी।
ठ्याक्कै सूर्योदय यहाँनिर चाहिँ विजय होइन, विजय सम्बाम्फे लिम्बू जो कोशी नामले परिचित, स्थानीय स्तरमा परिचित थिए, एक वर्ष जेल बसेर आए पश्चात उनको चाहिँ हत्या भयो।
विजय हजुर।
कस्तो अनुमान गर्नुहुन्छ गाउँलेहरूले, कसले मारिदियो होला अनुमानमा?
यो ठ्याक्कै यसैले यतिखेरै मारो भन्ने अब घर नजिकै भए तापनि भन्न सक्ने अवस्था चाहिँ होइन। मरेको छ लास, आँखा अगाडि छ, लगभग मेरो आँगनमै छ। आँगनमै भएको नाताले अब यसरी रात दिन नै असुरक्षा केही पनि नभएको अवस्थामा बदलाको भावना हो या रिसिभी साधना हो या जेलमा के कारणले मारियो, यसको इन्भेस्टिगेसन कसले कसरी गरिने हो, यो लास अहिलेसम्म बसिरहनु पर्ने आवश्यक के कारणले रह्यो, के सबै कुरा सिद्धिएको हो त, यो
बा एक वर्ष अगाडि जेल बस्दाखेरिको बदलाको भावना हो। ठिक छ, बोलौँ न, बोलौँ।
सिद्धिएको हो त? हामी के भन्न चाहन्छौँ भने अविलम्ब निज व्यक्तिले बाँच्न पाउने अधिकारबाट के अरे वञ्चित कसले गर्यो, यो प्रशासनले या कसले हो, तुरुन्त खोजेर निजेर कारवाही गर्ने प्रोसेस चालोस्।
बुवाले कति बेला, सूर्य बुवाले कति बेला देख्नुभयो यो विजय लिम्बुको लास यहाँ लडिरहेको, कति बेला देख्नुभयो?
मैले लगभग रातिको 11 बजेर त्यस्तै समथिङ 11, 11:10तिर मलाई यहाँबाट कसले कुरा गर्दा मैले थाहा पाएँ। हेर्दाखेरि यहाँ आएर टर्च लाएर हेर्दा मान्छे चाहिँ लडेको छ, तर के कारणले लड्यो, गाडीले एक्सिडेन्ट भएर लड्यो या मऱ्यो हामी थाहा भएन। अनि होला कोही जान खाने मान्छे लड्यो होला, भरे एकछिन पानी परेपछि बिउजेर जान्छ भन्ने सोचेँ। फेरि पनि एकछिन पछाडि हल्ला खल्ला फेरि पनि रहिरह्यो, टर्चहरू यताउता बल्न थाले, साँच्चै नै केही भएको हो कि भनेर गएर हेर्दाखेरि चाहिँ मान्छे लडेको रहेछ। ती पर उता छिमेकी साथीहरू पनि आइसकेको अवस्था थियो र को के भन्दाखेरि फलानु
विजय लिम्बू भन्ने कोशी भन्ने भाइ लडिरहेको छ भन्ने।
कोसी भन्ने भाइ लडिरहेको छ भन्ने कुरा यी हाम्रै साथीहरूले भनेपछि अनि आएर हेर्दा हो। अनि हामी रातभरि नै अब मानवताको नाताले रुङ्नै पर्ने भयो र रुङ्ग्यौँ, केही साथीहरूसँग रुङ्ग्यौँ र अहिले पनि हामी यहीँ रुङ्गिराखेका छौँ।
रातभरि रुङ्नु भयो तपाईँहरूले?
जबसम्म यो प्रशासनले या कसैले उठाउँदैन, जबसम्म उठाउँदैन तबसम्म हाम्रो दायित्व हो भनेर हामीले पटक पटक रातभरि नै फोन गऱ्यौँ।
उठाउँदैन।
कारणवश अब जो आउनु पर्ने उहाँहरूलाई पनि समस्यै थियो होला, यो बेलामा समस्या भएको कारणले उहाँहरू जे होस् ढिलो चाँडो आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेर बसेका छौँ।
हो हो हो।
लगभग आउनु पनि भयो। अब उहाँहरूले इन्भेस्टिगेसन गर्ने उहाँहरूको प्रोसेस जारी रहोस्, निजले न्याय पाओस्।
जस्तो यो विजय लिम्बुको लास यहाँ ढल्नुभन्दा अगाडि यो बाटोमा अलिकति युवाहरूको कुदाइ अथवा घन्द्राङ घुन्द्रुङ कुदेको आवाजहरू केही सुन्नु भएन?
यस्तो केही पनि सुनिएन, किनभने पानी परेको अवस्था र यो अहिलेको राष्ट्रिय घटनाले गर्दा सबै आफ्नो मोबाइलमा समयसम्म बस्ने भएकाले गर्दाखेरि अब आफ्नो आफ्नो कोठैमा बिजी भए, जो भए। अब पानी परेको त टिनका छानो भएकाले सुनिएन, पङ्खा लगाए सुतेपछि त्यो अवस्था सायद भएको होला। कसरी च्याचुक गरेर कराउने या कुनै आवाज साङ्केतिक केही पनि भएन, या झगडा केही पनि भएन।
त्यति बेला।
एकैचोटि भरे यहाँबाट ऊबाट घर जानको लागि हिँडेका केही दुईवटा भाइहरू आएर हेर्दा मान्छे लडेको देखेर यहीँ रोकेर अनि उनीहरूले उता मास्टर गएर समाचार भयो यस्तो मान्छे लडेको छ भनेपछि अनि म त हल्ला खल्ला गरेर थाहा पाएको हो, त्योभन्दा कसैलाई पनि थाहा नै भएन, कसैलाई थाहा भएन।
गाउँले कसैलाई थाहा भएन मान्छे लडिरहेछ भन्ने कुरा भयो।
म भर्खर थाहा पाएर यहाँ।
ए बुवाले भर्खरै थाहा पाउनुभयो। दर्शक पनि हामी यति बेला चाहिँ यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 यो जुके खाडीमा छौँ। भर्खरै मात्रै नेपाल प्रहरी, नेपाल सशस्त्र बलका टिमहरू र नेपाल आर्मीको टिम आइपुगेको छ र हाम्रो देश नेपालमा अहिले न कानुन छ न के छ भनेर भन्ने हिसाबमा चाहिँ यहाँनिर हत्या हिंसा अहिले बढिरहेको अवस्था छ। कहीँ कतै चोरी डकैती लागिरहेछ भने कहीँ कतै गाउँ गाउँमा यसरी मान्छे चाहिँ रातारात मारेर चाहिँ फालिदिएको अवस्था छ। यो एउटा विभत्स घटना घटेको छ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा विजय सम्बाम्फे लिम्बूलाई हत्या गरेर मारिदिएको अवस्था छ। एउटै मात्रै घरको परिवारको छोरो भनेर बुवाले भन्नुभएछ हामीलाई। दर्शक पनि हामीसँग रहनु ल। अब इन्भेस्टिगेसन नेपाल प्रहरीले पनि गर्नेछ, नेपाल आर्मीले पनि गर्नेछ, त्यस पश्चात सशस्त्र बल क्याम्पका सरहरू पनि आउनुभएको छ। तिनैवटा सुरक्षा टिमहरू आएर खटिराख्नु भएको छ। यो इन्भेस्टिगेसनको चाहिँ काम हुन्छ होला पक्कै पनि, यही आशा राखेका छन् यहाँका परिवारले, पीडित परिवारले भने स्थानीयहरूले पनि त्यही आशा लिएका छन्। र मैले तपाईँहरूलाई दृश्यमा देखाउँछु, यहाँ धेरै मान्छेहरू आइराख्नु भएको छ र मैले यहाँनिर चाहिँ प्रत्यक्ष लास देख्ने र लास देख्ने चाहिँ युवासँग गरेको कन्भर्सेसन गरेको बुवासँग मैले यहाँ स्थानीय नजिकैका बुवासँग मैले कुराकानी गरिरहेको छु। हामी सँगै रहनु होला। यति बेला चाहिँ गाउँलेहरूको यहाँ चाहिँ उपस्थिति रहेको छ र गाउँ गाउँमा चोरी डकैती हत्या हिंसा बढिरहेको छ। यो चाहिँ राष्ट्रिय एउटा चाहिँ आन्दोलन थियो जेनजी समूहको। यही आन्दोलनलाई चाहिँ अत्यन्तै ठुलो युज गरेर अहिले हत्या हिंसाहरू चोरी डकैतीहरू नेपालमा बढिरहेको अवस्था छ र चाहिँ हामी सँगै रहनु होला। कार्यक्रमको लगभग अन्तिममा छौँ बुवा। जस्तो दुईजना भाइहरूले देखे, दुईजना भाइहरूले देखेर तत्कालै यहाँ गाउँमा छिमेकीहरूलाई खबर गरे तपाईँहरूलाई?
उहाँहरूले देख्नुभयो, देखेर उहाँहरू फर्केर गएर जहाँबाट छुटेका थिए यस्तो यस्तो भएछ भनेर भने अरे। अनि के हो भने उहाँहरूसँगै आएपछि अनि मात्रै हल्ला खल्ला हुँदा हामीले थाहा पाएको हो। र आएर हेर्दा साँच्चै जो भनेको त्यही हो होइन, र अन्यत्र केही भएर घटना भएर यहाँ ल्याएको हो कि भन्ने पनि त्यो रहेन, किनकि घटना यिनै भएको, नभएदेखि रगतका ताता आला खुनेर अरू ठाउँमा पनि झर्थ्यो होला नि।
जस्तो यो विजय सम्बाम्फे लिम्बूलाई यहाँनिर कुदै कुदै काटेर मारेको अनुमान तपाईँहरूले गर्नुभयो होइन? यो मान्छे कुदेको जस्तो छ अलिकति लासको प्रकृति हेर्दा,
कुदाएको नकुदाएको त अब होइन, त्यो इन्भेस्टिगेसनले जानोस् होइन, अब त सरेर आउनुभएको छ, उहाँहरूले गर्ने हो।
कुदेको जस्तो छ अलिकति है अनुमानमा। चोटहरू के केमा लागेको छ, के के देख्नुभयो चोट उनको?
यहाँ परबाट हेर्दाका चोट ठ्याक्कै घुच्चुको मास्तिरपट्टिको भागमा चोट लागेको छ, गहिरो चोट लागेको छ,
दाहिनेपट्टि
सायद दाहिनेपट्टि होला। त्यसरी
अनुमानमा केले काट्यो होला बुवा? यो धारिलो हतियार केले प्रयोग गर्यो होला?
अब यसैले भन्न त रात दिन काट्नेमा गहिरो छ, ठुलो एरिया छैन, गहिरो छ होइन, सायद त्यो हाते बन्चरो या बन्चरोले नै प्रयोग गरेको यो पूर्व योजना नै गरेर मारिएको हो कि भन्ने आशंका छ।
गाउँलेहरूलाई समय दिनुभयो, thank you बुवालाई। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो।
धन्यवाद तपाईँलाई।
बिरो लिम्बुको media hit TV Nepal online टिभीबाट प्रसारित भएको झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 यो जुकेखाडीको रोडैमा चाहिँ स्थानीय चाहिँ विजय सम्बाम्फे लिम्बुको हत्या गरेर विभत्स हत्या गरेर मारेर फालिदिएको यो समाचार यहाँले हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै म बिरो लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।